त्यसमा नेगोसिएसन हुँदैन। तिमी जतिको
हजुर नमस्कार छ। अनि हाम्रो अब यहाँको अवस्था चाहिँ अब यस्तो छ कि हाम्रो यहाँ अब हाम्रो माग त पक्कै 20% हो, तर अब अहिले सरकारले 16% हालिकन अब 4% चाहिँ पछि अब 6 नोभेम्बरको दिन अब त्यहाँ मिटिङ भएर त्यसमा अब पास भएपछि अब दिने हौ त्यसो कुरा अब आयो।
एकछिन दादा, म यहाँ भिडियो गर्दैछु, एकछिन म गर्छु।
तर सबै बगानमा 16% हालिदिनु भयो, हालेर र पनि उनीहरूको कमान अब सुरु भयो, हिँड्नु सुरु भयो, केही भयो। हाम्रो यहाँ अब 16% पनि नहालिदिने, 50-50 भन्नुहुँदैछ, 8% कति थाप्नु। त्यही माथि हाम्रो यहाँ अहिले खर्च पनि रोकिरहेको छ, अब खर्च पनि टुङ्गाइरहेको छ, 16% बोनस पनि 50-50मा मात्रै दिन्छु भनिरहेको छ। अब यहाँ हाम्रो त्यति त साह्रै भयो नि त, हाम्रो त यहाँ त अब हामीले बोनस त अब कहिलेदेखिको हामीलाई 50-50 50-50 भन्दै हौ त्यसै गराउँदै गराउँदै लगेर अब थाप्नुमा बाध्यै बनाउँदैछ। यसपालि त झन् हाम्रो अब हाजिरा पनि रोकिदिइरहेको छ, अनि खर्च अब उयो पनि बोनस पनि 50-50 भनिरहेको छ। अनि त्यसमा त हामीलाई त मिल्दैन नि त। यहाँ कतिजनाको बोनस साह्रै कम्ती होला, अब 2000हरू 3000हरू मात्रै होला कम्ती हिँड्ने, कतिजना अब पत्ती कम्ती टिप्नु सक्नेहरूको उनीहरूले कति थापोस् त। हाम्रो त्यो पत्ती कम्ती टिप्नेहरूको कम्ती नै हुन्छ, तर कति थापोस् उनीहरूको त, त्यो त हुँदैन नि त। हामीलाई चाहिन्छ 16%ले नै चाहिन्छ। हामीले भनेको पनि थियौँ, हिजो हामीलाई भन्नुहुँदै थियो कमान अब बन्द नगरौँ चलाउँ भन्नुहुँदै थियो। अब हाम्रो कमान हो नि त, हामीलाई त चलाउनु त मन त छ नि, हाम्रो चलाउनु अब यसलाई बिगार्नु मन होइन, हाम्रो सपारेरै लानु मन छ। तर हाम्रो यहाँको अब मालिकले चाहिँ जहिले पनि जहिले पनि जहिले पनि हामीलाई यसरी दसैँकै मुखमा जसरी भए पनि बाध्यै बनाउँछु यिनीहरूलाई भनेको पारा चाहिँ खर्च रोकिदिँदै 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 अहिले अस्ति पहिला अलिक पत्ती भएको बेलामा त उहाँले अब खबर पठाउनु भएछ यहाँतिर, यहाँ भन्नुभएको थियो कि त्यो बोनस अघिसम्म चाहिँ खर्च सबै क्लियर गरिदिन्छु अनि बोनस जतिमा पास हुन्छ त्यतिमै दिन्छु भनेर भन्नुभएको थियो। हामीलाई पनि अब खबर आयो, हामीले सोच्यौँ अब यसपालि राम्रै गरिदिनु हुने रहेछ हो रहेछ भन्ने कुरा गऱ्यौँ। तर अब छैन, अब यहाँ अहिले बोनस त आयो नि, खर्च पनि क्लियर गरिदिनु भएको छैन हाम्रो, बोनस पनि 50-50 भन्नु हुँदैछ। अब यो त मान्ने कुरै होइन नि त। हामी त अब त्यो 50-50 बोनस भन्यो भने त त्यति त हाम्रो त्यो 50 बोनसको त त्यो 8% जस्तो त हाम्रो अस्ति तल श्रमिक भवन धाउँदाखेरि नै सकिसक्यो। अब दसैँ केले मनाउनु हामी? अब दसैँमा चाहियो, अब त्यो पछि तिहारमा दिन्छु के तिहार अगाडि दिन्छु भन्दैछ, के हो कसो हो त्यो तिहार अगाडितिर होइन, हामी जोगाड गरेरै राख्छौँ, सधैँभरि जोगाड गरेरै राख्नु जानेकै हौँ। हामीलाई दसैँ अगाडि नै चाहिन्छ सबै सबै हामी भनेको छौँ। यहाँ अहिले अब अनसन बस्नु करै परिरहेको छ हाम्रो यहाँ रिङटङ बगानमा। हाम्रो रिङटङ बगानमा चाहिँ अब सधैँभरि यस्तै चल्छ, तर यसपालि चाहिँ हामी यसमा पछि हट्ने छैनौँ। हामी मजदुर एकता भएर यहाँ हाम्रो 16% जहिलेसम्म हाम्रो 16% दिँदैन तबसम्म चाहिँ हाम्रो यो अब यो उयो जारी रहनेछ।
तपाईँहरूको जुन चाहिँ पिएफ कुरा गर्दै थिएँ क्या, तपाईँहरूको बोनसको मात्रै होइन नि त कुरा यहाँ होइन, बोनसको मात्रै होइन, खर्चको मात्रै होइन, प्रब्लममाथि प्रब्लमै थपिएको छ तपाईँको होइन।
हजुर हजुर हजुर।
पिएफ चाहिँ के कस्तो छ तपाईँहरूको, कति वर्षदेखिको चाहिँ यता बुझाएको छैन?
अब हाम्रो पिएफ यस्तो छ, अब पिएफ त हामी त्यो पनि हामीले पोहोरतिर अब अलिक मालिकसँग अब यसो कुरा गर्छु के मालिकसँग हामी मिटिङ बस्छु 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 भन्दाखेरि त्यो बेला याद भयो 2023को जनवरीदेखिकै दिएको छैन, हाम्रो पिएफ हालिदिएको थिएन रहेछ। अब त्यो बेला तल हामी मालिकसँग मिटिङ बस्छौँ, तर मालिक आइदिनु भएन, हामी सिलगढीमा गइकन मिटिङ बस्यौँ। त्यो बेला याद भयो कि हाम्रो 2023देखिकै पिएफ हालिदिएको थिएन रहेछ।
जस्तो श्रमिकहरूकोबाट चाहिँ पिएफको पैसा चाहिँ काटिएको छ है तपाईँहरूकोबाट चाहिँ, त्यो पैसा चाहिँ सोध्नुभयो कहाँ जाँदैछ भनेर?
हजुर सबै काटिएको छ। हजुर अब भन्नु हुँदैछ अब हालिदिन्छु, अब उनीहरूको खै कता हाल्नु हुँदैछ कता राख्नु हुँदैछ, अब छ त्यो पैसा हालिदिन्छु के भन्नु हुँदैछ उहाँले भन्नु हुँदै थियो। अन्त हामीले चाहिँ भनेको थियौँ अब यो हाम्रो यो त मिटिङ त गरिहाल्नुपर्छ, हामीले अगस्तको टाइममै हामीले गर्छौँ मिटिङ भन्दाखेरि चाहिँ यहाँ भन्नुभयो अब अहिले बोनस आउँदैछ, बोनसको टाइममा त्यति प्रेसर नदिकन बिस्तारै उयो गरौँ न, बोनस पछि चाहिँ गरौँ भनेर अब सबैले यहाँ हाम्रो साहेबहरूले भन्नुभयो। अन्त ठिकै छ नि त, बोनस हाम्रो ठिकसँगले क्लियर दियोस्, बोनसको बादमा हाम्रो पिएफको कुरा गर्छौँ हामी, त्यसलाई चाहिँ छोडिदिउँ भनेर भनिसकेको थियौँ। अन्त र पनि अब खै अब कसैको पिएफको मेसेज आयो के आयो भन्दैछ, अब कति हालिदियो कसो हालिदियो अब त्यो याद भएन हामीलाई, केही याद हुँदैन। यहाँ हाम्रो बगानमा चाहिँ यस्तो छ, पिएफ नम्बर धरी कसैलाई याद छैन, अब युएन नम्बरहरू त्यो मिलाउनु पर्छ के हुन्छ केही याद छैन यहाँकोहरूलाई। अब यहाँ अब यत्तिकै राखिरहेको छ कि जति सक्दो चाहिँ अब सबै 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 चिजमा हाम्रो घाटै छ। अब रिटायर भएर बस्नु भएको छ बुढी मान्छेहरू, उनीहरूको पिएफ छैन, ग्रेजुएटी छैन, अब कति कति चाहिँ सहेर बस्नु हामीले।
रिटायर हुनेहरूले पेन्सनहरू पाउँदैछ तपाईँहरूको?
पेन्सन पनि एकजनाको भएको छैन हाम्रो बगानमा।
पेन्सन पनि भएको छैन।
हजुर
तपाईँहरूलाई के लाग्छ, यो रिन्टङ कमान चाहिँ 18 वर्ष बन्द भएको पहिला होइन, 2014मा चल्यो।
हजुर हजुर
चलिसकेपछि तपाईँहरूको श्रमिकहरूले चाहिँ यस्तो योगदान दिएर यो फ्याक्ट्री बनाउने काम गर्यो होइन।
हजुर
गाछहरू तपाईँको टिबुसहरू 8 फिट 12 फिटसम्म पुगेको थियो, त्यो काँडाघारी गरेर पुरा तपाईँहरूले फाँटफुट गर्नुभयो।
हो हजुर
फेरि पनि अब यस्तै पाराले हो भनेदेखि पहिला पनि प्रब्लम त खर्चकैले गर्दै बन्द भएको नि त होइन।
हजुर।
अन्त यस्तै प्रब्लम आइबस्यो भने चाहिँ के चाहनुहुन्छ तपाईँहरूले? कमानहरू लकआउटै भएको राम्रो कि तपाईँहरूलाई अब के लाग्छ?
अब यहाँ हामीले जति सक्दो हामी मजदुरहरूलाई दबाएर दबाएर राखिरहेको छ। अब 18 वर्ष बन्द हुँदाखेरि पनि हामी भोकै त बस्यौँ नि त, भोकै बस्यौँ।
हो,
2014मा चल्नु थाल्यो, 14मा चलेकोबाट हामीले जति सक्दो यो कमानलाई अब साथ दिएकै हो। हामीले यहाँतिर फ्रीतिर काम गऱ्यौँ, हामी यहाँ गोदामतिर काम गर्नु आयौँ, हामीले लु सकाउनु अरे के अरे हाम्रो हक छुट्टीहरू कति दिनहरू दियौँ हामीले। अब हो हाम्रै हो, पछिसम्मकै लागि हुन्छ भनेर यहाँ पुरै योगदान दिएको छौँ। अब कति कति फिट अल्गो हामीले अब हामीभन्दा अल्गो गाछहरू काटेर कसरी तान्यौँ होला, यहाँ कसरी यता निकाल्यौँ होला, सबै सँगालेर अहिले जब अलिक राम्रो राम्रो हुँदैछ झन् हामीलाई त दबाउँदै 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 लाँदैछ यहाँ। यसो त मिल्दैन नि त। अब जे होस् जसो होस् हामी दबिनुभन्दा चाहिँ बरु लकआउट होस् कि जेसुकै होस्, अब हामी त्यसमै अडतै रहन्छौँ हामी।
अब हामी दुई तिनवटा कमान चाहिँ घुमिसक्यौँ अहिलेसम्म हो।
हजुर
उहाँहरूको 16%ले पैसा थापिसक्यो, 4%को उहाँहरूको लडाइँ छ होइन अझै अहिले पनि।
हजुर।
तपाईँहरूको चाहिँ पहिला चाहिँ के मिटिङ भएको थियो म्यानेजरहरूसँग चाहिँ कस्तो खालको तपाईँहरूको एउटा मिटिङ भएको थियो?
पहिला त हाम्रो थियो, पहिला अब 20%कै थियो सबैतिर।
हजुर,
अब सबैतिर हुँदा हामीले पनि भनेको थियौँ 20% हामीलाई चाहिन्छ चाहिन्छ भनेर। अब हाम्रो तल सिलगढीमा घरि अब पहिला भयो 8 33, त्यहाँदेखि 9 भयो, त्यहाँदेखि 13 भयो, त्यहाँदेखि के के मिल्दै अब लास्टमा 16ले पक्कै हुन्छ भनेर सरकारले अब 16मै उयो गरेपछि चाहिँ हामी अब त्यो पनि हुँदैन भनेर हामी अब थियौँ जबरजस्तीमै, तर सबै जग्गा 16ले हालिदिएर अब यो 4%को लागि चाहिँ यो 6 नोभेम्बरको दिन अब तल कलकत्तामा मिटिङ छ अरे छ भनेरको खबर आयो र यो 4% पनि जति सक्दो हामीलाई आशा चाहिँ छ पास हुन्छ भनेर, हुन्छ अर्थात् पास गरेरै ल्याउँछ होला भन्ने आशा छ। अनि त्यसमा चाहिँ हामीले अब सबैतिर अब यसरी नै थापिसक्यो, मिलिसक्यो, अन्त 4% पछि मिलाएर थाप्दा पनि हुन्छ भनेपछि चाहिँ हामीले पनि भनेको थियौँ यहाँ सरहरूलाई, हाम्रो 16% हालिदिनु, हामी काम गर्छौँ भोलिदेखिकै, हाम्रो 4% पछि हुन्छ भन्दाखेरि हाम्रो यहाँ भन्नुभयो 16% पनि 50-50 अरे, एउटा खर्च तानिदिने अरे, 16% 50-50 भन्दैछ। अब भन्दैछ 15 दिन जस्तोको फरक मात्रै पर्छ, हालिदिइहाल्छ फेरि भन्दैछ। त्यो 15 दिन अगाडि उसले पैसा निकाल्नु सक्दैन र? 15 दिन अगाडि त पैसा निकाल्नु पनि सक्छ नि त त्यहाँ, त्यो किन चाहिँ टुङ्गाइरहनु? हाम्रो खर्च पनि चाहियो, कतिजनाको अब यहाँ नयाँहरू छ, कतिजना पोहोर अब काममा हिँड्नु नसक्नेहरू छ, उनीहरूलाई खर्च चाहियो। अब बोनस नहुनेहरूलाई, अब बोनस कम्ती हुनेहरूलाई त त्यो बोनस त अब त्यो 50-50 गरेर त हुँदैन नि त, त्यो कति थाप्नु र त्यो 2000 1000हरू थापेर त त्यसले त केही पनि चल्दैन। अब त्यही भएर चाहिँ हामी हाम्रो बोनस पनि चाहिन्छ हामीलाई 16%ले नै, अनि हाम्रो हाजिरा पनि हालिदिनुपर्छ भन्ने त्यही छ अडान। अब हामीले बिस्तारै बिस्तारै पछि थाप्छु भन्यौँ भने 2023को हाम्रो एरियल रहेको थियो, त्यो एरियल त यो 2024को फर्स्ट प्लगिङतिर पनि नदिएर हाम्रो यो पछि त्यो 1.5 वर्ष जस्तो पछि टुङ्गाएर लानुभएको छ हाम्रो मालिकले। हाम्रो मालिकको केही विश्वास छैन, त्यही कारण चाहिँ हामीले पछि दिन्छ अरे भन्ने कुरा चाहिँ हामीले विश्वास गर्नु छोडिसकेको छौँ। अब यसलाई चाहिँ हामी मान्दिनँ नै मान्दिनँ।
तपाईँहरूको।